Good morning, Zoya. ल guys, welcome to another beautiful vlog. आज चाहिँ कति हो भने Thursday, 9 January. Zoya is officially 9 months. 9 months भइसक्यो तिमी भुन्टी। अब त तिम्रो बर्थडे पनि आउन लाग्यो। अनि she is growing so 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 fast, guys. हिँडेर क्रल गरेर केही छोडेको छैन अहिले। अनि यस, आज चाहिँ दिन एकदमै सनी भएको छ। Hi baby, say hi to the vlog. पापा जस्तै हाँस्छ है तिमी, हे गरेर हाँस न, हाँस न सानो। ल, आज पनि मर्निङ वक, मर्निङ वक भन्दा पनि अब यसो वक जाने बेला भयो होइन। अनि आमाले चाहिँ नुहाइधुवाइ गर्यो। यस्तो छ हालत साथीहरू, एक्सर्साइज गरे होइन। अनि हिजो चाहिँ हल्का ग्यादरिङ थियो फ्यामिली, तिमी पनि हेर्ने ल। हिजो चाहिँ फ्यामिली ग्यादरिङ थियो अनि उठेर घरहरू सफा गऱ्यो। त्यहाँ हिटर तातो छ है छोरी, the heater is hot. ए, यहाँ बसेर हेरे हुन्छ त यसरी। अनि त्यही हो, अब जोयाले केही गर्नै दिन्न आजकल। अनि time is going so fast. हेर्दा हेर्दै क्रल गर्ने भइसक्यो। अब ऊ यसरी उठ्छ आफै, उठ्छ आफै। अनि ऊ यसरी बस्ने भन्छ उठेर। अनि अब छिट्टै अब तुकुन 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 हिँड्न पनि थाल्ने होला गाइज है। यता आउनु, भ्लग गर्ने यी पापासँग आऊ। ए ल, आऊ त यता। न न न न छोरी, ऊ केही छोड्दैन गाइज। ए, ऊ भ्लग गर्ने, यसरी उठ्ने भन्छ। अनि ए, say hi to the guys, say hi baby. तिम्रो र मेरो मुस्कान एउटै थाहा छ त गरेर उठ्ने अरे क्या। ल ल ल, यति भन्दै intro start, sorry sorry sorry, intro start गरौँ ल। ऊ जोया, ऊ three, three, two, one, let's go. Hello. दादा। अबि अबि अबि। भ्लग गर्नेले क्या हाम्रो छोरीले, हाम्रो छोरी गुलुमुलुले भ्लग गर्ने रे क्या। अबि अबि, ल ल ल ल, अब यसको सुत्ने बेला पनि हुँदैछ। सो धेरै खेल्यौ नि, धेरै खेल्यो। अनि कामहरू भ्याएँ, यसलाई त्यो यसको चेयरमा राखेर, हाई टेबलमा राखेर कामहरू भ्याएँ। भाँडाहरू यत्तिकै थियो लथालुङ्गै, अनि तल पनि मैला थियो, भ्याक्युमहरू लगाएँ। अनि त्यही हो, आजको चाहिँ दिन चाहिँ फ्यामिली टाइम, रिल्याक्स। सामानहरू धेरै रिटर्न गर्नुपर्ने छ होइन, त्यो पनि गर्न गइन्छ होला सायद। अनि आज त बजेसँग पनि बोलेको नि, कुया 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 गर्ने बजेसँग बोलेको नि, यति चल्दैन गाइज। ल स्टे ट्युन्ड, आजको दिन के हुन्छ हजुरहरूलाई देखाउँछु। कस्तो मोमो खानु मन लागिरहेको छ। मोमो खाने हो? हिजो जोयाले एउटा र आधी मोमो खायो नि फुल। हँ? मोमो खाने हो? मोमो खाने हो? मोमो खाने हो? ओइ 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 ओइ। हाई माम खाएको ए। हेलो mama, good morning. Good morning beautiful, two beautiful ladies. Hello ladies. अलिकति यता तानिदिन्छु म, समातेर यता पनि। आज त बेड पनि
के भने वायरलेस ल ए
है। Good morning. अरे अरे, मेरो छोरी कति ठुलो भइसकेको, कति ठुलो भइसकेको। यसो यसो गरेर नाच्देऊ न, यसो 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 गरेर नाच्देऊ न, यसो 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 गर ल, यसो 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 गर छिटो। आमा, कति मजाले खाएको मेरो छोरीले। आफूलाई हेर्ने हो, आफूलाई हेर्ने हो। पापा पनि कपालहरू काट्नु पर्ने छ यहाँ छ। ए। एकछिन, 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 एकछिन। त्यो मजाले खाएको, तिमीले खाएको, हगेको, मुतेको देख्यो भने नि यता आउन, यता आऊ। खुसी खुसी लाग्छ। That means you're healthy नि त। कुइया, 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 किन त्यसरी हेरेको पापालाई, किन त्यसरी हेरेको? के गरेको छोरी? तिम्रो क्रिब आज अलिकति घटाउनु पर्ने छ, तर बिचरा टिभी देख्दैन होला घटायो भने त नि मेरो छोरीले। खै पापाले मुख अलि राम्रोसँग नपुछिछ नि, म फेरि पुछिदिन्छु ल। ल, बिहानदेखि बेलुकासम्म जोया आज क्रिबमा। Hi baby, hi. Say please subscribe. Zoya, say guys please subscribe. ल, हामी चाहिँ बाहिर गएर आएको। यस्तो जाडो छ, माइनस कति छ?
कतिखेर बिहा छैन त।
छ कपाल।
सबै उठाएपछि?
होइन, बिचमै, सुरुमै।
त्यसो भए।
कपाल काटेर कस्तो देखेछ पुरै।
त्यो दाउरै भएछ त।
पुरै कपाल काटिदिएको। मलाई चाहिँ जोया जस्तै देखिन मन लागेको थियो क्या, त्यही भएर कपाल काटेको। प्लिज कमेन्ट गर्नु होला है, जोया जस्तो देखिछु कि छैन म।
यस्तो भएको थियो।
अनि हामी चाहिँ
लुगा सुकाएर, ओ गड, मेरो टाउको फुट्नु लाग्यो।
जहिले पनि हामी बाहिर जाँदा लुगा छिटै आइन्छ भनेर छोडेर गइन्छ होइन, अनि
तर हिजो किन भन न, आज जोयाको लुगा त्यस्तो भएको, हिजो चाहिँ त्यस्तो शीत मात्र बसेको थियो, साह्रो भएको थिएन कि।
आज त सबै किकिरिकै थियो।
आज त पुरै माइनस, हिजो त अलि टाढो, आज -5 छ गाइज। मेरो यो टाउकोमा साँच्चै आइस जमे जस्तो भयो भाइ।
बिचरा नानीको कपडा त पुरै जमेर के।
बोल्ने अरे के?
ल, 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 बोल है, यहाँ हेर।
फोन आउने हुन्न आमा, कस्तो गर्छ नि।
मोटी। मोटी। जोयाले के यस्तो यस्तो गीतहरू बज्यो भने हात यसो गर्छ, अनि यसो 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 गरेर नाच्छ, कस्तो क्युट लाग्छ। अनि हात एउटा यस्तो गर्छ कि के गरेको कुनि, कुन चाहिँ हात हो, लेफ्ट हो कि राइट हो नि त, यो लेफ्ट चाहिँ हो। यसो गर्छ अनि यसो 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 गर्छ। ल, आज हामी वर्कसप गयो, साग किन्यो, तिते करेला किन्यो, सालमनको टाउको किन्यो, अनि
निक्लेर मलाई चाहिँ सालमनको टाउको एकदम मनपर्छ।
एकदमै मनपर्छ।
अहिले चाहिँ हाम्रो नन्टानमा माछा, के अरे, माछा दोकान खोलेको छ कि, अनि फ्रेस फ्रेस गयो, माछा लिएर आयो। अनि सालमन हेड त हामीले कति खान्छ।
पहिला सालमन हेड खानलाई कहिलेकाहीँ नेपाल दोकानमा आउँथ्यो, अनि कि त कोभेन्ट्रीबाट लिएर खानु पर्थ्यो। अहिले चाहिँ एकदम सजिलो भयो। आज ओहो, खास हिजो खाने विचार थियो। हिजो हामी चाहिँ गाडी हेर्न गएको थियो हाम्रो
सुदीप भेना।
हाम्रो एउटा भेना।
सेजलको बाबा।
सेजलको बाबा, पोक्चीको बाबाले चाहिँ ड्राइभिङ पास गरेको छ होइन, अनि कङ्ग्रेचुलेसन पनि भनिदिनु होला सबैजनाले। फोन नम्बर पनि म भनिदिन्छु, 981, अरू सबै हान, अरू सबै आफूले हान होइन। त्यसपछि अनि गाडी हेर्न गएको थियो, यस्तो चिसो, यस्तो चिसो, दिनभरि उतै बित्यो। अनि बिचरा जमुना दिदीले ल त नि खाना यतै पकाउँछु, हामी प्लान पनि भएको थिएन। अनि जमुना दिदीकोमै मजाले टन्न दाल भात मासु खाएर आयो। मलाई चाहिँ खास ढेँडो, ढेँडो अमिलो कागती चरर माथिबाट निचारेर ट्वाक्क ढेँडो यसरी चोपाल्दै घुटुक्क, अनि माछा यस्तो खान मन लाग्थ्यो, अनि साग, अनि काँक्रा। ओहो, ल बिचरा।
बुढाले भनिसकेछ त्यहाँ के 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 के, मैले अब जानु।
फेरि तिमी आएपछि ढेँडो बनाउनु जानुपर्ने छ म फेरि।
ए मुटु, ए मेरो मुटु।
ल गाइज, आज पनि सके छोटो मिठो मुकबाङ गर्ने कोसिस गर्नेछौँ। जोया भएपछि त त्यही हो होइन। अनि अहिलेसम्म जति पनि साथ सपोर्ट रे, साथ सपोर्ट दिनुभएको त तपाईँहरूले धेरै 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 धन्यवाद।
ल हेलो भन, हेलो भन, नमस्ते भन।
जोया यसो गरेर नाच न, आ आ आ गरेर। यो हात हो के, यसो गर्छ आ, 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 आ। बिचरा यहाँ कार्टुन हेऱ्यो, म्युजिक अफ गरिदिएको।
म्युजिक अफ गरिदिएको त्यही भएर। गाइज,
कपिराइट लाग्छ फेरि। आज फेरि निस्केको, पैसा खर्च गरेर आइहाल्यो हामी। मैले 50 पाउन्डको ट्र्याकै किनेँ। अनि यी आज मैले आजकल चाहिँ आफै कपाल काट्छु होइन। अनि कपाल काटेर अस्ति म के अरे नुहाएर कपालमा केही पनि लाएन भने चाहिँ मेरो चाहिँ कपाल सबै सेतो देख्छ क्या। अनि तेलहरू लायो भने चाहिँ त्यति साह्रो देख्दैन, त्यो टल्किन्छ नि त। अनि म यतिकै गएको थिएँ एउटा नेपाली दोकानमा, एकजना खै को बहिनीले त यस्तो हेऱ्यो मलाई, यस्तो हेऱ्यो है। अनि के भन्दा नि होला बहिनीले चाहिँ, को बुढो हो यस्तो पुरै कपाल फुलेको भन्यो होला के, कस्तो हेरेको, मलाई त अप्ठ्यारो लाग्यो है। अनि मेरो कपाल चाहिँ सानैदेखि फुल्छ। ल ल गाइस, निक एन्ड रोजीको घरमा यस्तै छ। मोनुनी मोनुनी, आ हाय कति मिठो स्माइल। ए आजकल जोयाले केही गर्न दिँदैन, मुकबाङ त बन्द भयो भयो, ब्लग पनि बन्द होला जस्तो छ छोरी। यहाँ हालत खराब भइसक्यो यहाँ बाबा आमाको।
6 मा अड्किरह। कहिले हुने 7?
के?
सब्सक्राइबर।
ए 96, 96 अब त।
त्यसपछि मान्छे छैन।
म त ना
ए रिस उठेको अयारी अझ यस्तो छ नि।
96 भएको थियो, म त अब योपालि त 100K त पुग्ला नि भनेको त 96को 96, त्यही माथि एभ्री नाइट 5-10 सब्सक्राइबर घटेर बसिरहेको हुन्छ। अनि म त अब आशै लाग्न छोडिसक्यो। छोरी, हाम्रो आश, हाम्रो डेस्टिनेसन भनेको तिमी नै हो है। ल हस्, अब यी हिँड्ने हो, हिँड्ने हो। अनि च्याप्प के भेटाउँछ समातिहाल्ने हो, मुखमा हाल्ने हो। अनि यी यसरी समातेर थिरी थिरी गरिहाल्ने हो, फेरि ठोकिन्छ, फेरि ठोक्याउने, फेरि टाउको लगाएर ठोकाउने हो फेरि जेमा पनि।
टाउको र यो
अनुहार। ल गाइस, ल जाऊ बेबी, बिचरा आराम पनि गर्नु पाएन।
राति चाहिँ के हो भने सुतेछ अनि यसरी उठ्ने हो।
अँ के ऊ ऊ फाल्यो फाल्यो।
आँखा चिम यस्तो हुन्छ, आँखा चिम्मै हुन्छ अनि सिधै हिँड्ने हो उठेर कता उता।
एकैचोटि जो सुतिरहेको मान्छे फेरि
जुरुक्कै उठेर उता हिँड्ने हो, फेरि हानिदिने हो।
खै ल्याउ त, यता खिच त, म एक्ज्याक्टली गरिदिन्छु। के गरेको? ल पानी खाऊ ल।
यसरी त नखोला।
यस्तो यसरी सुत्छ गाइजहरू, अनि एकैचोटि म क्यामेरामा हेर्छु, यसरी उठेर निन्द्रामै यसरी हिँड्ने।
रुँदै के फेरि?
के गरेको? आ थिरी थिरी गऱ्यो भने खुसी हुन्छ।
उसलाई एकदमै उभिन मन लाग्छ फेरि। आम्मामा, ऊ जति उभिन्छ फेरि।
ल नमस्ते गरिदियो, नमस्ते नमस्ते। आया आया आया, ए अर्को साँच्चै आया। यसको तिनवटा दाँत हेर न, दाँत माथि पनि दाँत आएको छ यसको, एउटा तल दुईटा, तिनवटा दाँत आइसक्यो, तिनवटा तिनवटा। ल
रिसा घमण्डी।
खै पापा छोरी।
के खाएको त्यसरी? के खाएको नि त त्यसरी?
के खाएको नि त? के खाइस्?
के खाएको छ हेर त।
आज चाहिँ ढेँडो, यो चाहिँ चिकन, अस्तिको चिकन थियो, यो चाहिँ करेलाको अचार, अनि हाम्रो मेन डिस रहेको छ सालमनको टाउको। अनि यो चाहिँ खै के को साग हो बिर्सेँ मैले है, चोइसम हो कि रायोको हो। अनि यो चाहिँ पहेँलो दाल, यो छोरीलाई अघि बनाइदिएको थियो आमाले।
त्यही हो। ल, आजको परिकार चाहिँ यही हो गाइस। अब म ढेँडो बनाउँदैछु। ढेँडो पाकेपछि चाहिँ खानुपर्छ। ल गाइस, ढेँडो चाहिँ रेडी भइसकेको छ है, हेर्न सक्नुहुन्छ। अनि आज चाहिँ मैले ढेँडो एकदम गिलो बनाएको, मलाई यस्तै खान मन लागेर। फेरि दाइलाई त ढेँडो बनाउनै नआउँदो रहेछ नभन्नु होला है, एकदम गिलो खानु मन लागेर क्या। ल गाइस, कागती त स्योर चाहियो। ल, पहिला हजुरहरूलाई chess guys, let's take in. आम्मा, थुप्रो पछि भनेको यार यो डाइलग। पहिला हामी मुकबाङमा जहिले पनि भन्छ नि त, "Cheers guys, first bite, let's take in" भन्छ नि त। ठिकै छ, तिते करेली है। ल, ढेँडो त यस्तो गिलो भयो। ल, चेस गाइस। माछा हेर्न सक्नुहुन्छ, छाला। चेक भएन। यो त स्पिनच पो रहेछ, सरी, रायो भनेको त। ढेँडो त दामी। सालमन। करेली पनि दामी भएछ। मलाई पकाएर खाएको भन्दा यसो चटनी, के अरे, अचार बनाएर खाएको मिठो लाग्छ, किनभने तितो अलिक कम हुन्छ क्या यसरी खायो भने। ल गाइस, ढेँडो खाने चाहिँ यसरी डल्लो बनाउने झोलमा, अनि होइन, पहिला चाहिँ सानो माछा खाने, अनि निल्दा रेडी हुँदाखेरि यस्तो गर्ने, माछा र यो सँगै निल्ने। फेरि माछा रेडी, होइन? अनि ओहो।
ल, म अब चट्टले युट्युब हेर्दै इन्जोय गरेर खान्छु। त्यसपछि बुढीलाई पनि पालो दिनुपर्नेछ गाइज है। सँगै नखाएको पनि धेरै भइसक्यो मजाले। छोरीले दिँदै दिँदैन। ल गाइज, यति भन्दै thank you so much for watching, take care. A guys, salmon head यस्तो दामी भएको छ, झोलमा कागती। दामी।